मेरो यो यहाँबाट गोली निस्केकै छैन क्या, त्यही भएर।
ऊ त्यहाँ रसी लगाएर पासो लाउ।
के हो तपाईँ भन्नु त?
यो आइमा छ्या ल भन्दै त्यो मनको कुरो खोलिदेऊ यार।
सुरुवात गरिदिनु नमस्ते।
यो आइमा छ्या साँच्चै यो आइमालाई कसैले करेन्ट लाग्यो त बरु बिजुलीको बिल म तिर्थेँ यार।
करेन्ट लाग्यो भने त मजा पनि आउँथ्यो होला नि अलिकति।
यो आइमालाई हमासतिर पठाएर यसको साथमा विपिन जोशीलाई नेपाल फर्कायो हुन्छ यार।
कुलजी, तपाईँले करेन्ट लाउन सक्नुहुन्छ? तपाईँसँग त्यत्रो क्यापेसिटी छ, करेन्ट लाउन सक्ने दम छ?
करेन्ट
म वायरिङवाला मलाई
लगाइदिन्छु। रबिन दाईको त प्लगै बिग्रिसक्यो होला।
ए भाइदेखि मैले यो अपेक्षा गरेको थिएन यार।
करेन्ट लगाऊ अनि वायरिङवाला मान्छे भन्यो भने त अनि।
भाइदेखि मैले अपेक्षा गरेको थिएन यार।
कुल सुन्नु न, तपाईँले करेन्ट लाउन सक्नुहुन्छ?
हजुर, म किन लगाउने तिमीलाई करेन्ट भन्दा?
मैले के सोधेँ, मलाई लाउनु न भनेर तपाईँले लाउन सक्नुहुन्छ भनेर भनेको मात्रै।
करेन्ट त म त्यस्तो खासै त्यस्तो रूपै लाउँदिनँ, म बिचरा माया लाग्छ त, किन लाउनु भयो करेन्ट सरेन्ट त?
ट्रान्सपोर्टमा झुलाइदेऊ न।
एक गेमै छ, पर्पोज हर न छिटो, म हेर्न लागि छिटो गर।
रुबिनजी सुरु गर्नु न प्लिज। रुबिनजी, रुबिनजी कोही गरिदिनु न मेरो लागि। रुबिनजी प्लिज प्लिज।
Women.
हेर हाब्रे भोलिदेखि हामी भेट्न पाइन्छ, आज भेटको बेलामा भनिदिएको म रोल्देऊ।
भोलिदेखि मेरो दाइ बिजी हुन्छन् काममा, आज पर्पोज।
भन ल, म सुन्नको लागि रेडी छु भनेछु त आज, म सुन्नको लागि रेडी छु, तिमी जे भन ल।
पछि त तमी त मसँग बोल्दैन बोल, तमी झुट बोल्दा हो।
तमी झुटो नबोल, तमी झुट बोल्ला छौ। अहिले दाइको अगाडि तमी जे पाए थिए क्या बोल्ला छौ? मैले तमीलाई के भनेको छु?
अस्ति त 60,000 जना यसको पछि लाए पनि मसँग बिहा गर्छु भनेर गफ लागेको थियो। आज त यही मेरा सब दोष मैतिर लगाइदिइहाल्थ्यो यार।
नै होइन, ऊ कहाँ तिमीसँग बिहा त परे दाइले।
डन र बिउले भनेको बिउ पनि पश्चिमेली हुनुहुँदो रहेछ, उहाँले पनि तिम्रो भाषामा भन्नुभएको, उसको त बच्चा नजाए भनेर 60,000 जना उसको पछि लाए पनि म उसलाई माया गर्दै
बाबु धौली के गर्नु लागि त?
झिकी कुरा नगरेर के भन्थ्यो कुनै आफ्नो भाषामा।
दाजु नै नै, यिनका कुरा नसुन तमी, मेरो कुरा सुन।
अहिले त्यहाँ आएर
यी एक नम्बर बिर्सिका हुन्, यी रवि एक नम्बर बिर्सिका भाउतावाला हुन्, यिनको कुरा नसुन तमी। साँच्ची साँच्ची।
तमी झुट बोल्दा हो।
म किन झुट बोल्ला? म के का लागि झुट बोल्ला तमीसँग?
हाम्रै अनुहार किन 12 बजे भनिदेऊ के
किन पर्नु तर मेरो दाजुलाई?
तपाईँ मेरो सेटिङ मिलाउन आएको कि अर्कोसँग सेटिङ मिलाउन आएको भन्नु त?
मेरो सेटिङ मिल्दैन, यिनको बिहा भएको छ। तमी मिलाऊ सेटिङ दाइसँग।
होइन, उहाँले जति पनि धाउन सक्नुहुन्छ अरे कि
कसले
रुबिनजी तपाईँले होइन,
कहाँ आउने
मतलब पाल्न सक्नुहुन्छ भन्नु। बहिनी ट्राई गर्दा हुन्छ, ट्राई गर्नु ल।
पाल्छ। एउटै
नै
तपाईँ रुबिनजी,
श्रीमतीलाई काम गरेर फाला भन्ने हुन्छ, घरिघरि पाल्छ।
रुबिनजी
तमी रबिनको पछाडि किन लागेको छौ? परे मेरो दाजुको पछाडि लागेको भन।
त्यही त भन्दैछु त यार,
लागेको त ऊ थियो, तर उसले इन्डाइरेक्ट बाटो खोजिरहेको भनेको झौलाइसक्यो। तिमीले भने पनि बल्ल कुरो मिल्छ, बल्ल उसले टक्क दराजबाट कोटसोट निक्लाएर टक्क लगाएर यहाँ जन्ती जान रेडी।
म त खतरा अहिले म पर साडी लगाइकन आउँला एकछिन।
कहाँ जन्ती कहाँ लिएर आऊ त यार?
फिलिपिन्स,
दाजु
फिलिपिन्सको मनिला।
हुँदैन फिलिपिन्स, नेपाल आऊ भन।
फिलिपिन्स कहाँबाट जाउँला त यार? म फिलिपिन्स त
तपाईँ आउने मात्र भन्नु न, म टिकट काटिदिइहाल्छु नि।
इतिहास रचना नि भाइ, प्लेनमा जाउँला के गर यार,
यत्रो जन्ती केटाहरू, यत्रो जना 31-32 हजार जना केटाहरू कसरी लिएर आउनु म जन्तीमा प्लेनमा?
अनि तपाईँलाई थाहा छैन आजभोलि फ्लाइटमा बिहे गर्न मिल्छ भनेर?
प्लेनको बिल म
तपाईँलाई दिन त दिनै पर्यो यहाँ च्याटमा, तपाईँलाई कुराकानी गर्नै पर्यो। तर तिमी बोल्दै बोल्दैनौ अनि के भाइ?
हामी पछि बोलाउँला नि त,
अनि रुबिनजी रुबिनजी मात्रै भन्छौ।
गरिदिनु न रुबिनजी प्लिज।
आइमै त यहाँ साँच्चै साँच्चै अनुहार पनि कुच्चेको पति लाग्छ आइमेको।
अहिले त बेइज्जत नगर्नु कमसेकम त हो।
मान्छे बोलेर
एउटा कुरा म सोध्न चाहन्छु, उसलाई हाब्रे चाहिँ किन भन्छन् भन्नु त? हाब्रे चाहिँ राम्रै छ नि त भाइ, हाब्रे भनेको चाहिँ के हो?
साउथ अफ्रिकाले कस्तो भएर जिस्काएको जिस्काएको, तर माइन्ड गरिदिने खुसी लाग्छ।
राम्रै लाग्छ, ठिक लाग्छ मलाई त त्यस्तो भन्दाखेरि।
चस्मा लाउँछ, कपाल चिल्लो पार्छ, तर जे जति मेकअप गरेर लास्टमा भेडा गोठा लास्ट देखिन्छ।
हेर्नु न मेरो कति धेरै बिल्लाहरू गर्छ यिनीहरूले, हेर्नु त मेरो।
राम्री छन् त, राम्री छन्।
अँ सबै राम्री छ, तमी राम्री छैनौ। तमी झुट बोल्दा आवाज, तमी त मसँग नबोल।
ए म त झन् कति राम्री छु, राम्री छु तँलाई के।
के भन्छन् हाब्रे भन के?
गरिदिनु न कुरा, कस्तो हो र तपाईँ मेरो साथी भएर यति पनि नगरिदिने, गरिदिनु न प्लिज।
तिम्रो त साँच्चै बिहा गरेपछि हनीमुन पनि मनाइदिनु भन्छ होला। ढाक बाउलाई तिम्रो जाऊ यार, केटा पटाउनु भने तिमी पहिला आफू त बिस्तारै पटाउ।
रुबिनजी प्लिज, रुबिनजी त्यस्तो नगरिदिनु न प्लिज, मिलाइदिनु न भने क्या म
अनि रबिन गरिदिनु नि त, रबिन, ओ रबिनजी प्रपोज गरिदिनु नि त केटी भएर एकचोटि, अनि उसको सट्टामा।
के रे के हाब्रे,
त्यही त भनिदिनु न, अरू तपाईँ मिलाइदिनु क्या जसरी भए म त तपाईँ मेरो साथी भएर त्यति पनि नगर्ने तपाईँ भन्नु त प्लिज।
तँलाई अहिलेसम्म आफू सुतेको बिस्तारा मिलाएन, मैले केटा मिलाउँछु र।
केटा सुन है, भन्ने भए भनिहाल है, नत्र तिमीले भन्न सुन्नलाई मन आउनु।
अब टाइम गयो, 30 सेकेन्ड छ। अब भैँसी भैँसी हेर्नु त हाम्रो
छिटो छिटो छिटो, अब उ गर, ए, एकछिन हुन्छ नि भित्रबाट सम्झ्यो, आँखा चिम्लेर रोट्ने। ल रेडी।
बाबा हाब्रे आज भन्दै साँच्चै जे पर्छ पर्छ।
कस्तो बोली नै फुटेन भने रुबिनजी, मुखबाट शब्दै निस्क्या होइन भने त।
किन कहाँदेखि निस्केछ?
ल
नै नै पनि झेलाइसक्यो अब हाब्रे के
जान्छु म पछि पछि सुनौला एरिस।
दाजु
भन त।
अस्तिको कुरा नगर्ने, अस्तिको कुरा नगर्ने।
कहाँ अस्तिको कुरा अहिले प्राइभेटमा गरौँला है।
हुन्छ।
आज भाइको बर्थडे आज
ल हजुर दाइ,
होइन बर्थडे दाजु,
साँच्चै बर्थडे हो? ल जन्मदिन
अझै एउटा गेम खेलेर जानु
ह्याप्पी बर्थडे टु you मेरो दाई, ह्याप्पी बर्थडे टु you.
सुन्नुभयो तपाईँले? अझै एउटा गेम खेलेर जानु।
तिमी भन्दै भन्दिनँ, म एकछिन पछि आउँछु। तिमी अलिकति उ भइरहेको छ।
ल यहाँ।
टक्क आउनु अहिले तिमी हाम्रो सामु डरायो कि नडरायो कि?
ल अहिले।
ल भाइ, ल ल, thank you है।